नमस्कार, प्राइम समाचारमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संघको आइडा 21 तेस्रो बैठक काठमाडौँमा सुरु। न्यून आय वर्गका मुलुकलाई गर्ने भावी सहयोग र रणनीति तय गरिने। सहकारी सम्बन्धी संसदीय छानबिन विशेष समितिले आजबाट काम सुरु गर्दै समितिको कार्यविधि तयार। आज सहकारी मन्त्रीसहित सरकारवालाहरूसँग छलफल गर्दै। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्धको रिटमा आज सर्वोच्च अदालतमा सुनवाई हुँदै छानबिन निष्पक्ष बनाउन गृहमन्त्रीलाई निलम्बन गर्न माग। रुसी राष्ट्रपति पुटिन र उत्तर कोरियाली नेता किम जोङ उन बीच आज भेटवार्ता हुँदै सुरक्षा मुद्दासहित साझेदारी सम्झौतामा हस्ताक्षरको तयारी। र टी20 विश्वकप क्रिकेटमा वेस्ट इन्डिजद्वारा अफगानिस्तान 104 रनको फराकिलो अन्तरले पराजित। हारका बावजुद अफगानिस्तान पनि दोस्रो चरणमा। प्राइम समाचार अब विस्तारमा। विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संघको आइडीए 21 तेस्रो बैठक सुरु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज बिहान काठमाडौँमा बैठकको उद्घाटन गरे। उनले विश्व बैंक समूहको बैठकले नेपालमा लगानीको विस्तार र नेपालको समृद्धिमा मद्दत पुग्ने विश्वास व्यक्त गरे।
I believe the IDA 21 policy package embodies a strategic, streamlined and outcome-oriented approach to international development designed to maximize the impact of investment and support for client country.
विश्व बैंक समूहले नेपालमा आयोजना गरेको यो अहिलेसम्मकै ठूलो बैठक हो। शुक्रबारसम्म चल्ने बैठकले न्यून आय वर्गका मुलुकलाई गर्ने भावी सहयोगको रणनीति तय गर्नेछ। बैठकमा विश्व बैंकका वरिष्ठ प्रबन्धक निर्देशक एक्सेल भान ट्रोटसनबर्ग लगायत उच्च पदस्थ पदाधिकारीहरूसहित 61 देशका करिब 200 भन्दा बढी प्रतिनिधि सहभागी छन्। आगामी 3 वर्षका लागि आइडीए देशलाई प्रदान गरिने सहुलियतपूर्ण ऋण तथा अनुदान सहायता तथा प्राथमिकता क्षेत्रबारे बैठकमा छलफल हुनेछ। यस्तै नीति, ढाँचा, नतिजा, खाका र सोको लागि आवश्यक वित्तीय स्रोतको प्रतिबद्धता व्यक्त गर्ने सम्बन्धमा छलफल हुनेछ। दातृपक्ष सहायता प्राप्त गर्ने देशका प्रतिनिधि र विश्व बैंकका उच्च पदस्थ पदाधिकारीहरू बीच 4 दिनसम्म प्राविधिक सत्रमा छलफल हुने बताइएको छ। बैठकमा सहभागीहरूबाट विश्व बैंक समेतका सहयोगमा नेपालमा सञ्चालित शिक्षा, खानेपानी, पुनर्निर्माण, उच्च जलवायु लगायतका क्षेत्रसँग सम्बन्धित विभिन्न 9वटा आयोजनाहरूको समेत स्थलगत भ्रमण हुनेछ। नेपालमा सञ्चालन भएका आयोजनाको प्रगति र अवस्थाबारे विश्व समुदायलाई नजिकबाट देखाउन र बुझाउन यसले अवसर प्रदान गर्नेछ।
I believe the IDA 21 policy package embodies a strategic, streamlined and
देशभरका समस्याग्रस्त सहकारीको छानबिन गरी दोषीलाई कारवाही गर्न सरकारले गठन गरेको संसदीय समितिले आजदेखि काम थाल्दैछ। जेठ 15 गते गठन गरिएको सहकारी संस्था बचत रकम संसदीय छानबिन विशेष समितिले छानबिन थाल्न लागेको हो। सहकारीको बचत रकम अपचलन सम्बन्धी छानबिन गर्न नेकपा एमालेका सांसद सूर्यबहादुर थापाको सभापतित्वमा 7 सदस्यीय छानबिन समिति गठन भएको थियो। छानबिन समितिले कार्यविधि पास गरिसकेको छ। समितिमा एमाले सांसद सरिता भूषाल, काङ्ग्रेसकी ईश्वरी नेउपाने र बद्री पाण्डे, माओवादी केन्द्रका लेखनाथ दाहाल, राष्ट्रिय स्वतन्त्र पार्टीका सुशील खनाल र राष्ट्रिय प्रजातन्त्र पार्टीका ध्रुवबहादुर प्रधान छन्। कार्यविधि पास भएपछि समितिको बैठक आज बस्दैछ। बैठकमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारी, सहकारी विभागका रजिस्ट्रार पीताम्बर घिमिरे, उप रजिस्ट्रार टोलराज उपाध्याय, उप रजिस्ट्रार टेकराज अर्याल, राष्ट्रिय सहकारी विकास बोर्डका सहअध्यक्ष मित्रराज दवाडी, सदस्य सचिव विष्णु पौडेल लगायतलाई छलफलमा बोलाइएको छ। उनीहरूको कुरा सुनेर समाधानको उपाय बुझेपछि कार्यविधि अनुसार समिति अगाडि बढ्नेछ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्धको रिटमा आज सर्वोच्च अदालतमा सुनवाई हुँदैछ। अधिवक्ता अनुपम भट्टराईले दर्ता गरेको रिटमा आज सुनवाई हुन लागेको हो। अधिवक्ता भट्टराईले गृहमन्त्री रवि लामिछाने पदमा रहेर सहकारी ठगीको छानबिन निष्पक्ष नहुने भनी निलम्बनको माग गर्दै सर्वोच्चमा रिट दायर गरेका थिए।
यसअघि जेठ 28 गते न्यायाधीशद्वय मनोज कुमार शर्मा र तिल प्रसाद श्रेष्ठको इजलासले गृहमन्त्री रवि लामिछानेलाई निलम्बन गर्न माग गरिएको रिटमा रूपन्देही जिल्ला अदालतमा दायर भएको अभियोग पत्र मगाउने आदेश गरिएको थियो। बहसका क्रममा निवेदकहरूले गृहमन्त्री लामिछाने विरुद्ध रूपन्देही जिल्ला अदालतमा दर्ता भएको अभियोग पत्रमा नाम उल्लेख भएको र उनले लिएको ऋण समेत उल्लेख भएको जिकिर गरेका थिए। न्यायाधीशद्वय शर्मा र श्रेष्ठको इजलासले जितेन्द्र बाबु राई समेत भएको सहकारी ठगी विवाद सम्बन्धी मिसिल झिकाएर पूर्व आदेशअनुसार अग्राधिकार समेत दिने आदेशमा उल्लेख गरिएको छ। लामिछाने विरुद्ध सहकारी ठगीको कुनै मुद्दा छैन भन्ने महान्यायाधिवक्ता कार्यालयको पत्र खारेज गर्न समेत माग गरिएको छ। रिटमा महान्यायाधिवक्ताका कार्यालय महान्यायाधिवक्ता दिनमणि पोखरेल र गृहमन्त्री रवि लामिछानेलाई विपक्षी बनाइएको छ। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक आज बस्दैछ। बैठक बिहान 11 बजे संसद भवन नयाँ बानेश्वरमा बस्नेछ। आजको बैठकमा विनियोजन विधेयक 2081 का विभिन्न शीर्षकमाथि मन्त्रालयगत छलफल जारी रहनेछ। आज गृह मन्त्रालय, परराष्ट्र, भौतिक पूर्वाधार तथा यातायात र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोग, उपराष्ट्रपतिको कार्यालय र राष्ट्रपतिको कार्यालय अन्तर्गत बजेटका शीर्षकमाथि छलफल हुनेछ। बैठकमा सांसदहरू डाक्टर अमरेश कुमार सिंह, प्रेम सुवाल, बुद्धिमान तामाङ, रोशन कार्की, राजेन्द्र प्रसाद लिङ्देन, ज्ञानबहादुर शाही, ध्रुवबहादुर प्रधान र बीना लामाले विनियोजन विधेयक 2081 अन्तर्गत विभिन्न मन्त्रालयका शीर्षकको खर्च रकम कटौतीको प्रस्ताव पेश गर्नेछन्। वैष्णव सम्प्रदायका श्रद्धालुले आँगनको मठमा आज तुलसीको दल राख्दैछन्। बौद्धिक सनातन परम्पराका अनुयायी स्मार्त स्मृति मान्नेहरूले आज नै तुलसीको दल राखेका थिए। पञ्चाङ्गहरूले वैष्णव सम्प्रदायका लागि आज बिहान तुलसीको दल राख्न निर्देश गरेका छन्। एकादशी तिथि सोमबार भए पनि आज सूर्योदय अघि नै द्वादशी तिथि लागेको छ। प्रत्येक वर्ष ज्येष्ठ शुक्ल एकादशीका दिन घर घरमा तुलसीको दल राखिन्छ। यो दिनलाई निर्जला एकादशी पनि भनिन्छ। यो दिन राखेको दल बेर्ना तयार भएपछि 1 असाढ शुक्ल एकादशीका दिन रोपिन्छ। असाढ शुक्ल एकादशीदेखि कार्तिक शुक्ल एकादशीसम्म तुलसीको पूजा गर्ने सनातन हिन्दू धर्मावलम्बीको परम्परा छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालमा कम्युनिस्ट बाहुल्य सरकार बनेपछि चीनले अस्वाभाविक चलखेल बढाएको छ। आज पनि चिनिया उच्चस्तरीय टोली नेपाल आउँदैछ। चीनले बीआरआई कार्यान्वयनमा गम्भीर चासो देखाउँदै आएको छ।
नेपालमा जब जब कम्युनिस्ट बहुल्य सरकार बन्छ तब तब चीनको अस्वाभाविक चलखेल सतहमा आउने गरेको छ। यसअघि एमाले र माओवादी केन्द्रले एक बनाएर नेकपा गठनमा निर्णायक भूमिका खेलेको चीन सो पार्टी विघटन भएपछि नेपाल मामिलामा लामो समय किनारामा पर्यो। अहिले पुनः नेपाल कम्युनिस्ट बाहुल्य सरकार बनेको अवसर पारेर बीआरआई कार्यान्वयनमा दबाब दिने गरेको छ। शुक्रबार मात्र चिनिया जनराजनीतिक परामर्शदात्री सभाका राष्ट्रिय कमिटी उपाध्यक्ष बेटर नेतृत्वको प्रतिनिधिमण्डल नेपाल भ्रमणमा आएको छ। प्रतिनिधि मण्डलले कार्यवाहक राष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायत उच्च राजनीतिक तहका नेताहरूलाई भेटेर बीआरआई कार्यान्वयन गर्न दबाब दिएको छ। यसअघि चिनिया कम्युनिस्ट पार्टी सीपीसीको अन्तर्राष्ट्रिय विभागीय उपमन्त्री सुन ह्यानले नेपाल भ्रमणका क्रममा बीआरआई कार्यान्वयन गर्ने बारे चासो राखेकी थिइन्। तर चीनले अनुदानमा नभई ऋणमा बीआरआई स्वीकार्न दबाब दिएपछि चर्को आलोचना भइरहेको छ। जसपा नेता मनिष सुमनले बीआरआई ऋणको रूपमा कदापि स्वीकार नहुने भन्दै अनुदान भए पनि बृहत रूपमा छलफल गरेर मात्र निष्कर्षमा पुग्नुपर्नेमा जोड दिएका छन्।
हाम्रो देश ऋण थेग्न सक्दैन। विदेशी ऋण अन्तर्राष्ट्रिय बजारमा त्यो 1%, 0.5% पनि धेरै महँगो दर हो। हामीलाई हाम्रो विकासको लागि कसैले ठुलो अनुदान दिन चाह्यो भने पनि हामी परख गरेर अस्ति एमसिसी स्वीकार गर्दा सिङ्गो संसदको 2/3 बहुमतले मात्र हामीले स्वीकार गरेका थियौँ। त्यसकारण पक्ष र विपक्षका कुराहरू पनि थुप्रै भएका थिए। त्यस्तै बीआरआई स्वीकार गर्दा पनि संसदमा प्रशस्त छलफल हुनुपर्दछ र अनुदान भए छलफल हुनुपर्दछ, ऋण भए त हामी स्वीकारै गर्दैनौँ।
त्यसो त बीआरआईलाई लिएर चीनको दबाव प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसलाई पनि मन परेको छैन। ऋणमा यो परियोजना नेपालले थेक्नै नसक्ने नेताहरू बताउँछन्। यद्यपि अनुदानमा दिन तयार भए त्यसलाई स्वीकार्दा फरक नपर्ने उनीहरूको भनाइ छ।
हाम्रो भावी पुस्ताको टाउको माथि फेरि ऋण थोपरिने गरी कुनै पनि देशको, चीनको मात्र होइन, कुनै पनि संसारका कुनै पनि देशको ऋण मार्फत नेपालमा सम्पन्न गरी परियोजना हाम्रो देशका निम्ति र आम नागरिकका निम्ति स्वीकार्य छैन। आम नागरिकको सार्वभौम सत्ता संसदको छलफल र बहसको विषय बनाएर, देशका मूलधारका राजनीतिक दलहरूका विषयमा छलफल र बहसको विषय बनाएर, राज्यका संयन्त्र मार्फत स्वीकृत लिएर मात्रै अनुदानका विषयहरूलाई मात्र स्वीकार गर्न सकिन्छ भने अब कसैको देशको ऋणबाट नेपालका कुनै पनि परियोजना हामी सम्पन्न गर्ने पक्षमा र हाम्रो देशको अर्थतन्त्रको अवस्था छैन। त्यो कुरा हाम्रा निम्ति स्वीकार्य छैन।
खास गरी अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीले नेपालको संसदले पारित गरेर कार्यान्वयनमा गएपछि चिनिया रुष्ट छन्, जसका कारण बीआरआई परियोजनाको नेपालले पनि हस्ताक्षर गरेको लामो समय बितिसक्दा पनि कार्यान्वयन पक्ष उपलब्धिमूलक नभएका बारे चीनले चासो राख्ने गरेको छ। चीनका लागि पूर्व नेपाली राजदूत हिरण्यलाल श्रेष्ठ नेपालको बारेमा भारत अमेरिकाले समेत चासो राखेपछि चीनले चासो बढाउन थालेको उनी बताउँछन्।
बीआरआई नेसनल इन्ट्रेस्टमा छ। अन्तर्राष्ट्रिय रूपले दुईटै देशलाई हाम्रा वर्ल्डको दुईटा ठुलो मार्केट इन्डिया र चाइनालाई जोड्ने। त्यसो भएपछि के हुन्छ भन्दाखेरि नेपालमा अन्तर्राष्ट्रिय लगानी आउँछ। इन्डिया सक्रिय हुने, अमेरिका सक्रिय हुने, चीन निष्क्रिय भएर बस्छ त। यसैले सक्रियता स्वाभाविक रूपले बढ्या।
नेपाल सार्वभौम सत्ता सम्पन्न मुलुक हो। आफ्ना हरेक निर्णय देश र जनताको स्वार्थ अनुकूल गर्न यो देश स्वतन्त्र छ। तर यो वा त्यो बहानामा राजनीतिक प्रभावमा परेर विभिन्न परियोजनामा लत्रिने अधिकार सरकारलाई छैन। सिङ्गो विश्व नै सङ्कटग्रस्त अर्थतन्त्रको चपेटामा परेको अवस्थामा ऋण काटेर घिउ खानुभन्दा आवश्यकताको आधारमा आफ्नो अडान राख्न नेपालले कूटनीतिक कुशलता प्रकट गर्न आवश्यक देखिन्छ।
भिजिट भिजा लिएर कुनै एक गन्तव्य जाने र उतैबाट अन्य अवैध रूपमा अन्य मुलुकमा बस्ने नेपालीहरूको संख्या उल्लेख्य छ। यसको नियन्त्रणका लागि नेपाल सरकारले ल्याएको नीति प्रभावकारी नहुँदा झन समस्या बढेको छ।
पछिल्लो समय भिजिट भिसामा विदेश जानेको संख्या ह्वात्तै बढेको छ। भिजिट भिसामा विदेश जानेको लर्कोमा घुमेर फर्किने भन्दा पनि गन्तव्य मुलुकबाट भागेर अर्कै देशमा गएर श्रम गर्ने उद्देश्य बोकेका बढी भेटिन्छन्। जसकारण पछिल्लो एक साता यता अध्यागमन विभागले भिजिट भिसामा विदेश जानेहरूलाई कडाई गर्न थालेको छ। विभागले कुनै नीतिगत निर्णय नै नगरी भिजिट भिसामा जानेहरूलाई धमाधम विमानस्थलबाट नै फर्काइरहेको छ। पछिल्लो 4 दिनमा मात्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको अध्यागमन कार्यालयले 500 जना भन्दा बढीलाई विमानस्थलबाटै फिर्ता गरिसकेको छ। पछिल्लो एक साता यता अध्यागमन विभागले भिजिट भिसामा जानेहरूमाथि कडी कडाउ गर्दा 500 जना भन्दा बढी विमानस्थलबाटै फिर्ता हुन बाध्य भएका छन् भने उनीहरूको टिकट बापत मात्रै झन्डै 1 करोड रुपैयाँ गुमेको छ। गत माघ 8मा तत्कालीन गृहमन्त्री नारायणकाजी श्रेष्ठले भिजिट भिसा सम्बन्धी सरकारले लिएको नीतिले अध्यागमनमा मिलेमतो गरी अवैध कारोबार भएको भन्दै बनाएको लचिलो नीति झनै फितलो भइरहेको देखिएको छ। उनले 2078 चैत्र 26मा सचिव स्तरको निर्णय खारेज गरी भिजिट भिसामा विदेश प्रस्थान गर्दा नेपाली यात्रुलाई अध्यागमन कार्यविधि 2065 को दफा 3 को 1 2 को घ को अलावा थप 6 बुँदालाई आधार मानी प्रस्थान अनुमति दिने निर्णय गरेका थिए। कार्यविधिमा 6वटा बुँदा थपेर कडाई गरे पनि भिजिट भिसाको दुरुपयोग भने रोकिएको छैन। अध्यागमन विभागले भिजिट भिसाको दुरुपयोग गरेको सूचना पाएपछि केही कडाई गरेर चेक जाँच गर्दा 500 जना भन्दा बढीलाई फिर्ता गर्नुपर्ने अवस्था आएको हो। यद्यपि नियमित रूपमा सक्कल कागजात बनाएर जाने अन्यको हकमा केही कडाई नगरिएको विभागको भनाइ छ।
भिजिट भिसाको सन्दर्भमा अब सरकारले सबभन्दा सजिलो होस्, सहजीकरणको होस् भन्ने किसिमले नै व्यवस्था गरेको छ। तर त्यसको पछिल्लो चरणमा अलिअलि दुरुपयोग भयो भन्ने कुरा चाहिँ हामीलाई ठाउँ ठाउँबाट सूचनाहरू चाहिँ प्राप्त भएको छ। कहिलेकाहीँ चाहिँ अब त्यहाँको अफिसरहरूले आकस्मिक रूपमा छड्के गर्ने होइन, बुझ्ने हो कि होइन भन्ने, त्यसपछि चेक गर्ने अनि त्यस्तै लगायतका कामहरू गरेर कसैलाई चाहिँ अब त्यो खालको मान्छेहरू जो उहाँ गएर घुमेर फर्केर आउनुहुन्न, श्रम गर्न अर्को मुलुकमा जानुहुन्छ भन्ने शङ्का लागेको अवस्थामा त्यस्तो बेलामा चाहिँ उहाँहरूलाई जान नदिने गरी अथवा अपलोड गर्न सक्ने अधिकार छ।
नयाँ नीति आएपछि भिजिट भिसा मार्फत विदेश जानेको संख्या बढेको अध्यागमन विभागले जनाएको छ। त्यसमा पनि धेरैजसो युएई जाने गरेको विभागले जनाएको छ। भिजिट भिसामा युएई जाने र त्यहीँबाट अन्य मुलुकमा गएर श्रम गर्ने गरेको पाइएपछि विभागले केही कडाई गर्ने निर्णय लिएको हो। अध्यागमन विभागका अनुसार सन् 2023 जनवरी 1 देखि डिसेम्बरसम्म भिजिट भिसामा युएई जाने नेपालीको संख्या 81,295 छ। विभागको तथ्याङ्क अनुसार पछिल्लो 2 वर्षको सोही समयमा नयाँ नीति आउनु अघि विदेश जानेको संख्या कम रहेको थियो। अहिले 2024 को जनवरीदेखि जुन 15 सम्म मात्र भिजिट भिसामा 44,587 जना नेपाली युएई गएका छन्।
पछिल्लो चरणमा अलि इन्फ्लक्स चाहिँ ठुलो के भने अलिक सङ्ख्या चाहिँ भनौँ न भिजिट भिसाकै नाममा धेरै जान थालेको अवस्था देखिन्छ। त्यसले गर्दा श्रम कानुनको चाहिँ उल्लङ्घन हुने अवस्था रहन्छ कि भन्ने हो। र त्योभन्दा पनि ठुलो अवस्था चाहिँ भोलि विपदमा अथवा अप्ठ्यारो पर्दाखेरि कहीँ गएर बसेको मान्छेलाई उद्धार कसरी गर्ने, कसरी लिएर आउने भन्ने विषय पनि रहन्छ। उहाँहरू घुम्न जान पाउनुहुन्छ। प्रत्येक नागरिकको अधिकार के छ भने स्वतन्त्रपूर्वक घुम्न पाउने अधिकार छ। कुनै देशले चाहिँ भिसा दिन्छ भने त्यो देशमा जान पाउने पनि अधिकार रहन्छ।
अध्यागमन विभागले भिजिट भिसा सम्बन्धी 6 बुँदे मापदण्डले पनि भिसाको दुरुपयोग नरोकिएको जनाएको छ। सामान्य अवस्थामा जानेलाई अपलोड नगर्ने, तर बिचौलियाले गलत रूपमा प्रयोग गरी खाडीसहित प्रतिबन्धित देशमा घरेलु कामदार पठाउन थालेको देखिएपछि कडाई गरिएको जनाएको छ। तर यसरी ल्याएको नयाँ नीतिले अवैध भिजिट भिसा प्रवाह गर्न बसेका बिचौलियाहरूलाई थप सक्रिय बनाएको समेत देखिन्छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। विश्व ब्याङ्क समूहको अन्तर्राष्ट्रिय विकास सङ्घको आइडिया 21 तेस्रो बैठक काठमाडौँमा सुरु। न्यून आय वर्गका मुलुकलाई गर्ने भावी सहयोग र रणनीति तय गरिने। सहकारी सम्बन्धी संसदीय छानबिन विशेष समितिले आजबाट काम सुरु गर्दै समितिको कार्यविधि तयार। आज सहकारी मन्त्री सहित सरकारवालाहरूसँग छलफल गर्दै। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने विरुद्धको रिटमा आज सर्वोच्च अदालतमा सुनवाई हुँदै छानबिन निष्पक्ष बनाउन गृहमन्त्रीलाई निलम्बन गर्न माग। रुसी राष्ट्रपति पुटिन र उत्तर कोरियाली नेता किम जोङ उन बीच आज भेटवार्ता हुँदै सुरक्षा मुद्दासहित साझेदारी सम्झौतामा हस्ताक्षरको तयारी। र टी20 विश्वकप क्रिकेटमा वेस्ट इन्डिजद्वारा अफगानिस्तान 104 रनको फराकिलो अन्तरले पराजित। हारका बावजुद अफगानिस्तान पनि दोस्रो चरणमा। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।